दर्शकवृन्द नमस्कार। अनलाइन खबर.कममा कार्यरत विगत लामो समयदेखिबाट दशकौँ अघिदेखिबाट सञ्चार क्षेत्रमा काम गर्दै आइरहनुभएका मेरा मित्र, मेरो एकदमै पारिवारिक सम्बन्ध रिलेसन भएको साथी सुरेश बिडारी कोरोना सङ्क्रमणबाट अहिले उहाँ चाहिँ अस्पतालमा हुनुहुन्छ, आइसोलेसनमा हुनुहुन्छ र मैले उहाँसँग चाहिँ संवाद गर्न खोज्दैछु। त्यहाँको अवस्था के छ, सुरेश अवस्था के छ, अहिले कस्तो छ सुरेश, अहिले स्वास्थ्यको अवस्था?
स्वास्थ्य अवस्थाको कुरा गर्दा नर्मलै हो, जस्तो अरू बेलामा हामी थियौँ त्यस्तै नर्मल। लकडाउनको बिचमा जसरी तिमीले शङ्कराचार्य गेटसम्म हामी नाकाको रिपोर्टिङ गर्न नाकाबन्दीको दिन गएको थियौँ, त्यस्तै सुरेश अहिले त्यस्तै सुरेश छ।
हो भनेको आजभन्दा त्यो जुन नाकाबन्दीको दिनमा तिम्रो र मेरो भेट चाहिँ शङ्कराचार्य गेटमा भएको थियो। हामीले सँगसँगै गएर रिपोर्टिङ गरेर फर्किएका थियौँ। वीरगन्जमा तिमी हाम्रो भेट भयो, त्यसो गएर हामी फर्क्यौँ। अनि सुरेशलाई सङ्क्रमण चाहिँ कहाँनिर भयो, मतलब कहाँबाट अलिकति तिमी हाई रिस्कमा छु जस्तो लागेको थियो?
अब त्यो यस्तो रहेछ, अब यो भाइरस चाहिँ हाम्रो थाहा नहुने भाइरस भएकोले हामीले कहाँबाट कसरी सङ्क्रमण भयो भन्ने चाहिँ भन्न नसक्ने अवस्थै हुँदो रहेछ। अब हामी चाहिँ सकेसम्म विदेशतिर यात्रा नगरेको व्यक्ति, मेरो विदेश यात्रा यो बिचमा कतै पनि छैन र जोखिमयुक्त क्षेत्रमा पनि नगएको। अब रिपोर्टिङमा मसँग तिमीलाई थाहा छँदैछ, मसँग साइकल छ, त्यो पनि अहिले लकडाउनमा बिग्रेको अवस्थामा छ। अब म बाहिर निस्कन सक्नको लागि कसैको भर नपरिकन म बाहिर निस्किने अवस्था छैन र अहिले त धेरै सवारी साधनहरू पनि बाहिर छैन। त्यस कारणले कोही कोही साथी सहयोगीको साथमा यसो अलिकति भनौँ न यो लकडाउनको भरिमा 5-10 चोटि मात्रै बाहिर गयो होला भनौँ न। अरू बेलामा रेगुलर बाहिर फिल्डमा रिपोर्टिङ गर्ने मान्छे 4-5-10 चोटि बाहिर गयो होला, तर त्यो पनि सकेसम्म मास्क लगाएकै अवस्था। अब अनि त्यस पछाडि अरूसँग सम्पर्कमा सकेसम्म परैबाट कुराकानी गर्ने, त्यसरी चाहिँ सावधानी अप्नाएकै हो होइन। अनि घर फेरि फर्किएपछि पनि सेनिटाइजर पनि थियो, अनि साबुन पानीले अलरेडी हात नधोइकन कोठामा फेर्ने गरेको, अब त्यस्तो गरेको पनि छैन। त्यसले गर्दाखेरि अब कहाँनिरबाट सङ्क्रमण भयो, कसरी भयो भन्न सक्ने चाहिँ अवस्थै बनेन अहिले।
जसरी वीरगन्जको छपकैयामा जमातीहरूलाई जुन सङ्क्रमण भयो त्यसको रिपोर्टिङमा तिमी गएको थियौ होइन?
होइन, फिल्डमा त म गइनँ। त्यो चाहिँ एकचोटि हामी चाहिँ बाइकमा सर र त्यो सिल गरेको ठाउँसम्म पुगेको एउटा फोटो चाहिँ जुन धेरैजनाले अनलाइन खबरमा हेर्नु भएको होला, त्यो गेट लगाएको बार बारेको एउटा फोटो चाहिँ आएको छ, त्यो अनलाइन खबरमा धेरैचोटि हालेको फोटो हो। त्यो फोटो एउटा खिच्नलाई हामी बाइकमा चढेर पुगेर फर्केका थियौँ र बाइकमा पनि दाइ र म मात्रै थियौँ, जस्तो दुईजना मात्रै हामी बाइक चलाउने एकजना दाइ अनि म मात्रै, हामी दुईजना मात्रै गएर सर र घुमेर कसैलाई पनि नभेटिकन हामी फर्केको अवस्था हो। अब त्यो बेलामा जोखिम हो भन्ने चाहिँ लाग्दैन। अब बिचबिचमा जस्तो रिपोर्टिङमा अरू साथीहरू पनि हुन्थ्यो, साथीहरूको भिडमा चाहिँ हामी भिडमै थियौँ, जस्तो पत्रकारहरू बिचमा चाहिँ भिडमै हामी हुन्थ्यौँ। अन्त बाहिर चाहिँ पब्लिकली भनेको कहिलेकाहीँ तरकारी केहरू किन्न जाँदाखेरि भिडमा परेको त्यस्तो मात्रै हो, अरू बेलामा चाहिँ हामी बसेरै हो।
परिवार बाहेक पनि अन्य साथीभाइ सँगसँगै अन्य कहीँ गएर सम्पर्कमा तिम्रो सम्पर्क अन्त कहाँ कहाँ भयो?
अनि साथीहरू केही दुई तिनजनाको सम्पर्कमा प्रत्यक्ष बढी रहने हो। त्यसमध्ये एकजना दाईसँगै हामी हुन्थ्यौँ, उहाँ सायद मसँगै सङ्क्रमणमै हुनुहुन्छ। त्यस पछाडि बाँकी अरू साथीहरू भनेको दुई तिनजना साथीहरू हो, उहाँहरूसँग कहिलेकाहीँ भनेको यस्तै आउँदाखेरि दिनमा एक दुईचोटि भेट हुने साथीहरू पनि दुई चारजना हुनुहुन्छ। बाँकी धेरै जसो अब प्रत्यक्ष सम्पर्कमा परिवार बाहेक अरू साथीहरूसँग त्यस्तो कहिले पनि भएको छैन।
सुरेश भनेको तिमी जुन बाइकमा हिँड्थ्यौ जो दाईसँग उसलाई पनि सङ्क्रमण भएको अवस्था हो?
एकजना सँगै हुने दाईको त गाडी पनि छ, उहाँ यसो घुम्नुहुन्थ्यो, कहिलेकाहीँ म पनि गाडीमा बस्थेँ, हामी घुम्थ्यौँ, उहाँ पनि सङ्क्रमित, अब उहाँ मेरो घरमा पनि आउनुहुन्थ्यो, त्यस कारणले पनि अब उहाँलाई पहिला भयो अथवा मलाई पहिला भयो त्यो त थाहा भएन, तर हामी दुवै एकै ठाउँमा रहने भएर हामी दुवैले स्वाब पनि एकैचोटि टेस्ट गरायौँ अनि हामी एकैचोटि सङ्क्रमित पनि देख्यौँ।
सुरेश, एउटा कुरा, तिमीले धेरै वर्षदेखिबाट वीरगन्जमा बसेर पत्रकारिता गरिरहेका छौ र त्यसबाहेक तिम्रो पत्रकारिताको हिस्ट्री एकदमै लामो छ। धेरै नै सङ्घर्ष गरेर यो स्थानमा आएको सुरेश, किनभने मेरो त अब तिमी वर्षौँदेखिको सम्बन्ध हाम्रो, तिमी लगायत छोरा अनि भाउजू जसरी वीरगन्जमा बस्छौ, डेरा गरी बस्छौ, त्यो डेरा गरेर बसेको ठाउँमा चाहिँ समस्या छ कि छैन अहिले?
अनि घरबेटीलाई मैले त्यो विषयमा उहाँहरूलाई पहिले जानकारी गराएको थिएँ, म रिपोर्टिङमा हिँड्नै पर्ने हुन्छ, म बाहिर नगए हुँदैन, यस्तो यस्तो स्थिति पनि आउन सक्छ, तर यो अहिलेसम्म देखिएको अवस्थामा चाहिँ त्यस्तो कुनै खतरा छैन, सबै मान्छेहरू निको पनि भइरहेको पनि मैले त्यो जानकारी उहाँहरूलाई पनि हुन्छ। मैले रिपोर्टिङ गरेको कुराहरू पनि त्यो बाहेक पनि उहाँहरूलाई जानकारी नै थियो। र घरपेटीमा घरमा त्यस्तो कुनै पनि समस्या छैन। घरमा माथि दुईजना तल दुईजना, हामी परिवार तिनजना बस्ने हो। उहाँहरू माथि जानकारी नै छ अनि उहाँहरूको स्वाब पनि टेस्ट गराइसकेका छौँ सबैजनाको। अब रिपोर्ट त आउन बाँकी छ, तर पनि अब पछिल्लो समयमा हामी अरूसँग त्यति नजिक हुने, किनभने जब जानकारी हामीलाई छ, जब हामी चाहिँ रिपोर्टिङमा हिँड्छौँ भने कुनै पनि बेला सङ्क्रमित हुन सक्छौँ भन्ने हामीले त्यो मानसिकता बनाएरै हिँडेको हुनाले र सतर्कताका उपाय जस्तो अब सबै WHOले भने जति त हामीसँग सुविधा पनि छैन होइन, तर हामीले अब गर्न सक्ने भनेको मास्कहरू, सेनिटाइजरको व्यवस्थाहरू जसले जहाँ दिनुहुन्छ सेनिटाइजर दिने, त्यस पछाडि त्यसको चाहिँ प्रयोग गर्ने, त्यस पछाडि रिपोर्टिङमा गएर आएपछि हात साबुन पानीले हात धुने, यस्तो किसिमको जुन सामान्य हामीले गर्न सक्ने कुराहरू चाहिँ रेगुलरली गर्दै आएका छौँ।
भनेको अहिले तिमी जहाँ बस्छौ त्यहाँ समस्या छैन?
समस्या अहिले केही केही समस्या आउन खोजेका थियो, तर मैले त्यसलाई आफ्नो हिसाबले त्यसलाई चाहिँ मैले व्यवस्थापनहरू गरिसकेको छु। जस्तो हामी घर परिवारलाई जस्तो अब सबैजनालाई तपाईँ हामीले जति जानकारी छ, तिमीलाई मलाई जति जानकारी छ अथवा जो हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई जति जानकारी छ, सबै सोसाइटी त्यति सचेत छन् भन्ने हुँदैन। अब उहाँहरूले चाहिँ जस्तो अब प्रश्न उठाउने तैँले चाहिँ सङ्क्रमण सारिस भन्ने किसिमको व्यवहारहरू गरेको थाहा भयो। त्यस पछाडि चाहिँ प्रत्यक्ष रूपमा त आएर त भनेका छैनन्, तर पनि बाटो हिँड्दाखेरि कुराहरू गर्ने त्यस्तो भएको रहेछ। अनि मैले अब त्यो जानकारी सम्बन्धित निकायहरूमा गराएँ, त्यस पछाडि अहिले त्यस्तो छैन
अनि अहिले भाउजू अनि छोरा कहाँ छन्, के कस्तो अवस्थामा छन्, उहाँ उनीहरूको स्वाब परीक्षण भएको भएन?
उहाँहरू नर्मल कोठामा जसरी अरू बेलामा रहनुहुन्छ त्यसै गरी नै हुनुहुन्छ, त्यस्तो केही समस्याहरू उहाँहरूलाई छैन। न मलाई चाहिँ कुनै स्वास्थ्यमा समस्या छ। नर्मल्ली अब हामी परिवार सबैजना रमाइलो, जम्मा 3 जनाको परिवार छौँ। घरमा आमा बुवा बसिरहनु भएको छ, अलिकति बढी चाहिँ आमा बुवाले पिर मान्नु भएको छ। अब उहाँहरूसँग अहिले हामी छोराहरू दुई बाहिर बाहिर छौँ, छोरीको विवाह भइसकेको छ, जम्मा 3 जना हो। त्यसमा चाहिँ अब अलिक पारिवारिक रूपमा चाहिँ अब मम्मी बुवाको मात्रै अलिकति बढी उहाँहरूलाई चाहिँ सम्झाउने मान्छे पनि त्यसै भएन। मैले पनि अब फोनहरू त्यति गर्न पाइरहेको छैन, तैपनि मैले फोन गरेर डराउनु पर्दैन, मलाई कुनै पनि किसिमको लक्षण छैन, म यसलाई जितेर आउँछु, तपाईँहरू चिन्ता लिनु पर्दैन, म त हाँसी हाँसी बोलिरहेको छु, म राम्रोसँग बोलिरहेको छु, तपाईँको कुनै स्वरमा चेन्ज आएको छ भनेर मैले सोधेर फकाएर उहाँहरूलाई चाहिँ राखेको छु। अब अहिले त धेरै कुरा हुनु पनि पाएको छैन। पहिलो दिन गाली गर्दै हुन्थ्यो कि तँलाई रिपोर्टिङमा नजास्, मान्छेलाई नभेट भनेको त हो भने मानिनस्, हामीले त टिभीमा हेरेर भनिराखेका थियौँ यो कुराहरू भन्दै हुन्थ्यो। उहाँहरूलाई त्यसरी नै सम्झाएर राखिएछ।
सुरेश, यस्तो हो, अब यो सङ्क्रमण धेरै भयो, तर पनि के हो भने अब तिमीलाई कोरोना सङ्क्रमण हुँदाखेरि अब तिमीलाई थाहा छ नि तिम्रो मेरो चाहिँ एउटा बन्डिङ कस्तो हो भनेर।
कुनै कुरामा मामलामा
मलाई चाहिँ अब बढी पीडा भयो क्या सुरेश, बुझ्यौ नि? त्यो रात त म सुत्दै सकिनँ, तिमीलाई कोरोना सङ्क्रमण भएको रात त म सुत्नै सकिनँ। अब फेरि पनि यो भन्दै गर्दाखेरि एकदमै त्यो त्रासदीपूर्ण वातावरण फैलाएको जस्तो हुन्छ, र पनि आफूले परेपछि नै थाहा हुँदो रहेछ भन्ने फिल भयो क्या मलाई। अब तिमी हाँसेर बोल्दैछौ, मलाई उसले सीताराम कटेल धुर्मुसजीले भन्दै हुन्थ्यो, मैले सुरेशजीलाई फोन गरेको थिएँ अनि उहाँ चाहिँ एकदमै उल्टो मलाई नै उहाँले चाहिँ एउटा सान्त्वना दिने काम गर्नुभयो, एउटा उच्च मनोबलका साथ बस्नु भएको रहेछ भन्ने कुरा उहाँले गर्नुभएको थियो।
फोन धेरै आउँदाखेरि चाहिँ एक किसिमले अब माया धेरै गर्नु हुँदो रहेछ भन्ने लाग्ने हो, तर एकदमै गाह्रो पनि हुँदो रहेछ त्यो फोनलाई रिसिभ गर्नलाई, ह्यान्डलिङ गर्नको लागि चाहिँ एकदमै गाह्रो। अब सुरुमा त म घरमै थिएँ, कोठे थिएँ, नेट पनि त्यहाँ थियो। अनि नेटमा हुँदाखेरि चाहिँ अब नेटमा पनि आउने, त्यस पछाडि मोबाइल पनि बज्ने, श्रीमतीजीको पनि बज्ने, अनि त्यसपछि अब सबैलाई बताउने मन लाग्ने, अब माया लाग्ने, सबै साथीभाइले सम्झेको माया गरेर सम्झेका हुन् भन्ने लाग्ने, अनि सबैको रेस्पोन्स गर्न पनि सकिएन। धेरैजनाको मैले फोन रेस्पोन्स पनि गर्न सकेको छैन। धेरैजनासँग मैले फेसबुक मार्फत त्यही भएर एउटा स्ट्याटस राखेँ, म ठिक छु, कसैले चिन्ता लिनु पर्दैन भनेर भनेको पनि छु। तर पनि साथीहरूले माया गर्ने, एकदमै फोन पनि अति आउने। अब सीतारामजीको तपाईँले कुरा कोट्याइहाल्नुभयो, उहाँले धुर्मुसजीले मलाई फोन गर्नुभएको थियो, धेरैजनाको रिसिभ गर्न नसके पनि मैले सकेसम्म सबैको रिसिभ गर्ने क्रममा उहाँको पनि उठाएँ, उहाँसँग राम्रै कुरा भयो, 2-5 मिनट मैले कुरा गरेँ। अनि उहाँले अलिक चिन्ता व्यक्त कसरी गर्दै हुन्थ्यो भने अब मजदुरहरूलाई काममा लगाएको छु, अब अलिकति यहाँ पनि स्वाब टेस्टको लागि त पठाएको छु सुरेशजी, अब के हुने हो चिन्ता पो लाग्न थाल्यो, तपाईँलाई पनि भएछ भन्नुभयो। मैले भने चिन्ता मान्नु पर्दैन सर, म त अब आइसोलेसन जान्छु, ठिक भइहाल्छ। यो अहिले सिम्टोमेटिक र नन सिम्टोमेटिक दुवै किसिमको सङ्क्रमण देखिएको छ। हामी कहाँ हाम्रो इम्युनिटी पावर पनि ठिकै छ, राम्रै छ, रमाइलै छ। हामी अब हाँसी हाँसी, तपाईँ त दुनियाँलाई हँसाउने मान्छे, मिलेरै बस्नुपर्छ, अब आत्तिनु हुँदैन भनेर मैले अब उहाँले त्यस्तो कुरा गरेपछि मैले पनि आफ्नो हिसाबले त्यो कुराहरू राखेको हो। अब सबैले गरिरहनु भएको छ। भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलजीले नै फोन गरेर आश्वासन दिनुभएको छ, सांसद प्रदीप यादवको फोन आएको छ, बाराको सिडिओ साहबले गर्नुभयो, पर्साको एसपी साहबले गर्नुभयो, मेसु डाक्टर साहब उहाँ स्वयं आफै चाहिँ कोरोना सङ्क्रमणको लागि उपचारमा हुनुहुन्छ, नारायण अस्पतालको मेसु मदन उपाध्याय, उहाँलाई पनि एकदम व्यस्तता छ, त्यही पनि सोधिरहनुहुन्छ के गर्नुपर्ने, मैले गर्नुपर्ने के छ सुरेशजी भनेर बेला बेला उहाँलाई अब उहाँ पनि व्यस्त हुनुहुन्छ एकदम, अब सङ्क्रमित बढिराखेको छ, उहाँहरूलाई काम गर्न धेरै गाह्रो होला, अब ड्युटी मिलाउनु पनि गाह्रै छ। हस्पिटलमा एक सिफ्ट ड्युटी गरेर 7 दिन ड्युटी गरेपछि त्यो चिकित्सक नर्सहरूको चाहिँ क्वारेन्टाइन जानुपर्ने अवस्था छ। यो सबै कुरा सबै मान्छेलाई थाहा छैन, त्यसले गर्दाखेरि गाह्रो छ। अब हामीलाई त सबै कुरो थाहा छ, उहाँहरूले कसरी काम गरिरहनु भएको छ सबै कुरा हामीलाई थाहा छ। त्यही भएर अलिकति सबै कुरा बुझ्दा बुझ्दै पनि अब थाहा भएकोले गर्दा पनि अब हामीले चाहिँ सबैलाई हँसाउनै पर्ने अवस्था छ, किनभने यो केही हुँदैन भन्ने सन्देशै जानुपर्ने छ। त्यसले नै हामीलाई चाहिँ मैले हिजो एउटा कविता पनि लेखेको थिएँ, हाँसेरै त संसार जितिन्छ, रोएर त के हुन्छ भनेर मैले लेखेको थिएँ। वास्तवमा रोएर मात्रै हुँदैन रहेछ। म त प्रायः पहिलेदेखि नै त्यही मान्यतामा हेर्छु, तिमीलाई थाहा छ, सधैँ हाँसै खेल्दै रमाउँदै जिस्किँदै हिँड्ने मान्छे हो, त्यही नै मेरो चलिरहेको।
अहिले तिम्रो परिवारले पनि हामीलाई हेरिरहनु भएको छ, साथीभाइले पनि तिमीलाई हेरिरहनु भएको छ, अब के भन्न चाहन्छौ उहाँहरूको लागि?
होइन, केही चिन्ता लिनुपर्ने छैन। अब जस्तो हाम्रो नेपाल सरकारले हाम्रा स्वास्थ्य क्षेत्रमा सरोकार राख्ने सबैले जति गर्नु सक्नुहुन्छ उहाँहरूको क्षमताभन्दा बढी गरिरहनु भएको छ भन्ने मलाई लाग्छ। किनभने हामीसँग त्यो पहिलेदेखि हामीले त्यो प्रिपेयर्डनेस हामीले गरेका थिएनौँ, कहिले विपद आउँछ, यस्तो चिजको महामारी आउला भन्ने कन्सेप्टमा हामी कहिले पनि गएको छैनौँ। नीति निर्माण गर्नेहरूले पनि त्यो विषयमा सोचेका छैनन्। मठ मन्दिरमा हाम्रो बढी पैसा खर्च हुन्छ, गेट बनाउनु पर्ने चिजमा हाम्रो पैसा खर्च हुन्छ होइन। त्यो चिजमा गर्नुभन्दा स्वास्थ्यमा विद्यालयमा हामीले पहिलेदेखि खर्च गर्नुपर्ने हो। अहिले अस्पतालतिर पनि हामी गयौँ भने अस्पतालको अवस्था कस्तो छ हामीलाई थाहा छ। म वीर हस्पिटल पनि 20 दिन बसेको मान्छे हो। पहिला मम्मीको ट्रिटमेन्ट गर्दाखेरि त्यहाँका टोयलेटहरू मैले हेरेको छु, त्यहाँको डक्टरको बिहेभियरहरू पनि त्यो बेलामा मैले हेरेको छु। त्यहाँ सरकारी डक्टरहरूको बिहेभियरहरू कस्तो गर्नुहुन्छ, उहाँ कसरी बोल्नुहुन्छ बिरामीहरूसँग, सबै कुरा मैले बेहोरेको छु, त्यही भएर मलाई थाहा छ। त्यही कारणले तपाईँहरूले पनि थाहा भइरहेको कुरा त अलिकति मलाई जस्तो समस्या अरूलाई पनि परेको छ कि, अथवा यो स्थितिमा हामी चाहिँ एक अर्कालाई कसरी सहयोग गर्ने, कसरी हामीले चाहिँ यो महामारीबाट उन्मुक्ति पाउन सक्छौँ भन्ने हिसाबले हामीले सोच्नुपर्छ। खालि मै मात्रै सोच्यो भनेदेखि, मलाई मात्रै भनेर सोच्यो भनेदेखि अहिले चाहिँ हामी कोही पनि बस्नेवाला छैनौँ भन्ने हिसाबले मैले पुगिसकेको छु। किनभने कोरोना चाहिँ समुदायमा सङ्क्रमण भइसकेको छ। पछिल्लो समयमा लकडाउनमा चाहिँ मै ठुला भन्ने मान्छेहरूले चाहिँ सरकारी पास लिएर कहिले कता जाने कहिले कता घुम्ने गरेको हामीले देखिरहेका छौँ। हामीलाई सब थाहा छ नि यो कुरा, हामी त रिपोर्टिङमा हिँड्ने मान्छेहरू हौँ। ती मान्छेहरूलाई चाहिँ कोरोनाले छुँदैन भन्ने हुँदैन। अहिलेको स्थितिमा कोरोनाले कोही धनी, कोही गरिब, कोही अमेरिका, कोही जापान, कोही इटाली, कोही पनि मुलुक भनेको छैन। त्यसले गर्दाखेरि त्यस्ता सुविधा भएका मुलुकमा पनि त यसको चाहिँ उपचार गर्न सकिएको छैन। भनेको यसको लागि उपचार भनेको हाम्रो मनोबल नै हो र मनोबल हामीले उच्च राख्नुपर्छ। हामीले चाहिँ यो सङ्क्रमण हुन्छ, यो सङ्क्रमण अरू भाइरस जस्तै सङ्क्रमण हुन्छ, यो भाइरसलाई पनि हामीले पहिला रुबेलालाई जित्यौँ, पहिला केलाई जित्यौँ, पहिला हामीले सबै किसिमका एक किसिमका भाइरसहरूलाई हामी जित्दै आएका छौँ। हाम्रो पाखुरामा पनि खोपिएकै हो भ्याक्सिनको लागि होइन। र त्यस कारणले गर्दाखेरि हामी यी सबै चिजलाई हामीले जित्दै आएका छौँ भने यसलाई पनि जित्छौँ। यो कुनै चिज होइन, यसलाई यत्रो सानो भाइरससँग हामी डराएर हामी चाहिँ मर्ने भयौँ कि भन्ने किसिमको मानसिकता चिन्ता लियो भने चाहिँ गाह्रो हुन्छ। तर हामीले उच्च मनोबल राख्ने, यो आउँछ, यसलाई हामी पचाउँछौँ, यसलाई पचाएपछि यसले केही गर्न सक्दैन भन्ने किसिमले चाहिँ हामी मनोबल राखेरै सबैजना जानुपर्छ। र अहिले हामीले फ्रन्ट लाइनरहरू विशेष गरी सुरक्षाकर्मी, त्यसपछि चिकित्सक, पहिलो नम्बरमा चिकित्सक स्वास्थ्य कर्मीहरूलाई दुर्व्यवहार गर्नु भएन, उहाँहरूलाई उच्च मनोबल बढाउने किसिमले कामहरू गर्नु पर्यो। उहाँहरू पनि सङ्क्रमित हुनुभएको छ। उहाँहरूले चाहिँ परिवारसँग टाढा रहेर 15 दिन, 20 दिन, 30 दिन टाढा रहेर बसिरहनु भएको छ। उहाँहरूको कुरा बुझिदिनुपर्छ, उहाँहरूको समस्या पनि बुझिदिनुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ। त्यस्तै गरी अब स्वास्थ्य कर्मीहरू पछाडि चाहिँ सुरक्षाकर्मीहरू खटिनु भएको छ, उहाँ हाम्रै खटिनु भएको कतिपय साथीहरू झगडा गर्नुहुन्छ, उहाँहरूसँग चाहिँ नियम खोज्नुहुन्छ होइन, देखिरहेछौँ नटेरिरहेको अनि लाठी चलाउनु परेको देखिरहेछौँ। यो सबै एकदमै हाम्रो लागि चाहिँ एकदमै गलत क्रियाकलाप हो। त्यसपछि सञ्चारकर्मीहरू पनि खटिरहनु भएको छ। सञ्चारकर्मी साथीहरूलाई चाहिँ म विशेष के आग्रह गर्छु भने सरी, यो कोरोना भाइरसको खोकी होइन, यो चाहिँ नियमित रूपमा नै लाग्ने खोकी हो है, अनि धेरै बोलिरहेको भएर पनि हो। अब फोनमा चाहिँ एकदम फोनमा हामी कुराकानी गरिरहेको हुन्छौँ, त्यसले गर्दा पनि हो। र अलिक बच्चामा अलिकति निमोनिया भएर मलाई कान्ति बाल अस्पतालबाट मऱ्यो भनेर छोडेर बाँचेको मान्छे हो, त्यसले गर्दा पनि यो छातीमा सङ्क्रमण चाहिँ देखिरहेको छ। र एकदम उच्च मनोबल राखेर सञ्चारकर्मी साथीहरूले चाहिँ अब हामी चाहिँ सीमा नाकामै थियौँ, पहिलेदेखि हामीलाई जोखिम थाहा थियो र तैपनि अब यहाँबाट रिपोर्टिङ गर्नुपर्ने जरुरी पनि थियो लाग्छ, त्यो धर्म निर्वाह गरेका छौँ। अब केही कमी कमजोरी भएको छ भने यही युट्युब च्यानल मार्फत, यो कपुर बोर्ड मार्फत म क्षमा पनि माग्छु। तर सबैजनालाई उच्च मनोबलका साथ रहन र एक अर्कालाई सहयोग गर्न, तपाईँका दुई मुठी चामल छ र अर्कोले खान नपाइरहेको छ भनेदेखि उहाँहरूलाई चाहिँ सहयोग गर्नलाई म विनम्र आग्रह गर्छु।
हुन्छ सुरेश, अब भाउजूहरूलाई पनि अब स्वाब परीक्षण भइसकेको छ होला, उहाँहरूलाई पनि अब सम्पर्कमा रहने, उहाँहरूसँग पनि अब भेटघाटको अवस्था त्यस्तै भइहाल्यो। चाँडै निको भएर फर्किएको र सुरेश र म चाँडै नै भेटेर अङ्कमाल गर्न पाऊँ सुरेश है, शीघ्र स्वास्थ्यलाई कामना गर्न चाहन्छु।
त्यो इच्छा पुरा हुन्छ नि, मैले भनेपछि भइहाल्छ नि।
है त, ल ल, धेरै धेरै धन्यवाद सुरेशलाई।
Press the bell icon on the YouTube app and never miss another update.